केही समय यता परेको अविरल वर्षाका कारण नेपालको तराई भाग बाढी पहिरोका कारण डुबानमा परेको छ। बाढी पहिरोबाट उत्पन्न समस्या न्यूनीकरण गर्न भारतीय पक्षले असमान सन्धिलाई आधार बनाई नेपाली भूमि डुबानमा परेको एकतर्फी निर्णय गरेको बाँधहरू हटाउन नेपाल पक्षले तत्काल पहल गर्नुपर्ने देखिन्छ। यस पक्षलाई अन्तर्राष्ट्रिय मुद्दाको रूपमा उठाउनुपर्छ। चुरे पहाडी क्षेत्रको प्राकृतिक स्रोत साधनको अनाधिकृत ढङ्गले गर्ने दोहनलाई पूर्ण रूपमा निषेध गरिनुपर्छ। खोला, नदी, नाला, खहरे खोलाहरूमा समयमै व्यवस्थित बाँध बाँधिनुपर्छ। खोला र नदी नाला किनारका सम्भावित जोखिमयुक्त बस्ती सुरक्षित स्थानमा स्थानान्तरण गर्ने योजना बनाई सरकार त्यसको तत्काल कार्यान्वयनमा लाग्नुपर्छ। वर्षैपिच्छे तराईमा यो हविगत भइरहन्छ। सरकार यसको पूर्व तयारीमा देखिँदैन, खालि सत्ताको लिप्सामा भागदौड चलाइरहन्छ। यस्तैमा धेरैले आफ्नो आफ्नो फेसबुक स्ट्याटसमा स्ट्याटस लेखे, ट्विटरमा ट्विट गरे, कतिले सहयोग उठाउन पहल गरे त कतिले फेसबुक मार्फत सहयोग रकम नै घोषणा गरे। नेपाली कलाकारहरू पनि सरकारसँग आक्रोशित हुँदै आफ्नो फेसबुक वालमा सहयोगको घोषणा र राहत सङ्कलनमा लागि परेका छन्। सबैले आफ्नो तर्फबाट सहयोगको घोषणा गरिरहँदा यता सरकार भने कोशी ब्यारेजको ढोका खुलाउने प्रयास गरेर मात्र लम्पसार परेर बसेको झैँ देखिन्छ। यहाँ एउटा यस्तो सन्दर्भ म जोड्न जाँदैछु। सदा नेपाल टेलिभिजनको पर्दामा अरूलाई हँसाउँदै रहने हास्य कलाकार सीताराम कट्टेल धुर्मुस भने स्ट्याटसको साथसाथमा धुर्मुस सुन्तली फाउन्डेसनबाट राहत वितरण गर्न तराईमै पुगेर 2 दिनदेखि भोकै बसेका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई राहत सामग्री बाँडेरै व्यस्त देखिए। ए सरकार, सहयोग गर्न मन चाहिने रहेछ नि, मन पावर र पैसाले होइन रहेछ। सदा सबैलाई हँसाउने धुर्मुसेले सबैका आँखाका हर्षका आँसु बहाइदिएका छन् अनि उदाहरणीय बन्दै गएका छन्। जुन 72 सालको भूकम्पमा पनि यिनले एउटा उदाहरण पेश गरेका थिए। धुर्मुसले पनि सक्थे नि अरूले झैँ स्ट्याटस लेखेर 1-2 लाख म पनि दिन्छु भन्दै घोषणा गर्दै सिरकमा गुटमुटिएर सुत्दै लाइक अनि कमेन्ट खान। तर सच्चा नेपाल आमाका छोरा सीताराम कट्टेल धुर्मुसले पानी झरी हिलो बाढी केही नभनी राहत सामग्री बोकेर तराई झरे र डुबेको तराईको घाउमा मलमपट्टि लगाए। सलाम छ हास्य कलाकार सीताराम कट्टेल धुर्मुसलाई, जसले तराई डुबानमा पर्दा एउटा लौरीको सहाराले धेरैलाई सुरक्षित ठाउँमा सार्दै थिए, तराईवासीको दुःखमा साथ दिँदै थिए। सरकार अब त केही सोच्ने कि? कोशी ब्यारेजकै कारण हजारौं लाखौंले घरबार विहीन हुनु परेको छ। लाखौं जनता बिचल्लीमा पर्दा पनि साँचो खुलाउन नसकेको किन? यति धेरै धनजनको क्षति वर्षेनी भइरहँदा किन हो मौन? होस गर है सरकार, यस्तै चाला हो भने यो धुर्मुसेले फुत्काउला नि कुर्सी। जनता त सबै धुर्मुसलाई नै भगवान मान्न थालिसके। नेपालमा यसै गरी अर्को 100 जना जति धुर्मुस अगाडि आयो भने त हाम्रो देश पनि विदेश बन्न समय लाग्दैन र कसैले पनि विपदको समयमा भोकै रुन कराउन र मर्न पर्दैन। अहिलेसम्म बाढी पहिरो र डुबानमा परी हजारौं घर क्षति भए, पशु चौपाया पनि क्षति भए, केही विद्यालयमा समेत क्षति भयो, कलभटहरू पनि बिग्रिएका छन् भने यो सामग्री तयार गर्दासम्म 111 जनाले ज्यान गुमाउनु परेको छ। 33 भन्दा बढी हराइरहेका छन्, गृहमन्त्री जनार्दन शर्माले जानकारी दिए। यस्तो विषम परिस्थितिमा पनि हास्य कलाकार सीताराम कट्टेल धुर्मुस भने तराई झरेर राहत वितरण गरी आएपछि फेसबुकमा फोटा राख्दै आफ्नो वालमा स्ट्याटस लेख्दैछन्, सम्पूर्ण नेपालीले सलाम गरौँ, यस्ता सहयोगी धुर्मुसलाई। हास्य कलाकार धुर्मुस सीताराम कटेल आफ्नो फेसबुक वालमा स्ट्याटसमा लेखेको वाक्यांश जस्ताको जस्तै। 12 अगस्त साँझ 6:25। हार्दिक अपिल। विपदमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि सहकार्य। हिमाल पहाड तराई कोही छैन पराई। तराईमा अविरल वर्षाका कारण केही स्थान पुरै डुबानमा परेर धेरैजना मानिस पीडामा परेका छन्। उनीहरूको उद्धार तथा राहत वितरणको लागि हामी धुर्मुस सुन्तली फाउन्डेसनबाट त्यसतर्फ राहतका प्याकेज लिएर जाने निर्णय गरेका छौँ। यदि तपाईँहरू पनि व्यक्तिगत तथा संस्थागत रूपमा सहयोग सहकार्य गर्न चाहनुहुन्छ भने हाम्रो फाउन्डेसनको सम्पर्क नम्बर 01 44 81 622, 01 44 81 622 र मोबाइल नम्बर 98 41 22 99 12, 98 41 22 99 12मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै सहकार्य गर्न चाहनुहुने महानुभावहरूको लागि फाउन्डेसनको कृषि विकास बैङ्कको खाता नम्बर 02 10 60 10 33 92 00 20, 02 10 60 10 33 92 00 20 रहेको पनि जानकारी गराउँदछौँ। आपतमा परेकाहरूको लागि हाम्रो यस अभियानमा तपाईहरूको पनि साथ र सहयोगको अपेक्षा गरेका छौँ। 13 अगस्त 10:45 राति डुबान क्षेत्रमा राहत र उद्धारको लागि खटिँदा खटिँदै रातको 10:30 भएछ। धुर्मुस सुन्तली फाउन्डेसन जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीका जनस्वास्थ्य निरीक्षक र स्थानीय समाजसेवी सहितको टोली महोत्तरीको भङ्गहा 4 रामनगर पुग्दा पीडामा छटपट्याइएका पीडितको अवस्था देख्दा साँच्चीकै भावुक बनायो। 2 दिनदेखि भोकै रहेका उनीहरू हामीले लगेको राहत सामग्री समाउँदै भन्दै थिए, अब त बाँचिन्छ होला कि? प्रभावित 35 परिवारलाई केही हदसम्म खुसी दिन सकियो। सायद यही नै हो मानवीय धर्म। अगस्त 14 8:53 बिहान। विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य। आजको यात्रा राहत र उद्धारको धनुषाको मिथिला नगरपालिकाबाट सिराहा, सप्तरी, सुनसरी हुँदै मोरङ झापातर्फ। अगस्त 14 12:02 दिउँसो धनुषा जिल्लामा राहत वितरण। हिजो हामीले महोत्तरीको भङ्गहामा 37 परिवारलाई राहत वितरण गर्यौं भने आज जनकपुरको धराजभन टोलमा जलाद नहरले डुबानमा पर्नुभएका 88 परिवारका लागि तत्काल खान मिल्ने खाद्यान्न, औषधि, पानी लगायतका राहत प्याकेज प्रदान गरियो र आजै हाम्रा राहतका प्याकेज सहित सप्तरी, सुनसरी हुँदै झापा पुग्नेछौँ। राहत वितरणमा सामाजिक अभियन्ता राम आशिष यादव, होटल व्यवसायी सङ्घका अध्यक्ष हिरा गौतमको विशेष सहभागिता रहेको थियो। यस विपदमा हामीलाई सहयोग गर्नुहुने तथा शुभेच्छा राख्नुहुने सम्पूर्णलाई आभार व्यक्त गर्दछौँ। यो विपदमा परेको पीडितलाई हामी सबैले आफ्नो तर्फबाट सहयोग गरौँ। 14 अगस्त 9:43 राति। न खाने गाँस छ, न बस्ने बास छ। सम्पत्तिको नाउँमा शरीरमा एकसरो लुगा बाहेक केही छैन।
निरन्तरको अविरल वर्षाले सप्तरी जिल्लाको भारदहस्थित कोशी बाँध किनारका बाढी पीडितको कथा व्यथा हो यो। हामीले लिएर गएको राहतको सामग्री उहाँहरू रहेको स्थानसम्म पुर्याउन निकै कठिन भएपछि उहाँहरूलाई सुरक्षित स्थानमा भेला गराई मुस्किलले राहत प्रदान गरियो। यसैगरी 15 अगस्टमा सम्पूर्ण सहयोग गर्नुहुने सहयोगी मनहरूलाई धन्यवाद दिँदै आफ्नो फेसबुक वालमा स्ट्याटस लेख्दै हास्य कलाकार, जसलाई हामी धुर्मुसे भनेर चिन्छौँ, सीताराम कट्टेल, उनले स्ट्याटसमा लेखे, यस्ता नेपाली मनमुटु भएका जुझारु युवाबाट अब त सबैले सकारात्मक पाठ सिक्न जरुरी छ। सलाम छ, सलाम छ सच्चा नेपाल आमाका सपूत सीताराम कट्टेल धुर्मुसलाई।